यो कति क्लासमा पढ्नुहुन्छ बाबु?
7।
हजुरको शुभ नाम?
रिजान धिताल।
यता हजुर बाबा हुनुहुन्छ, हजुरको शुभ नाम?
हजुर, रमेश धिताल हो, धरान 17।
ए हजुरको?
मनिका
बाबुलाई चाहिँ के विषयमा कुट्नु भएको रहेछ?
त्यही के भन्न नि।
भन बाबु।
मैले साथीको पेन, मेरो पेन हराएको थियो, अनि त्यसको ब्यागमा हेरेको थिएँ, अनि त्यो त त्यसले हानिहाल्छ नि त सबैलाई, त्यो हेरेर म त्यसको ब्यागमा एकछिन हेरेको थिएँ, त्यसलाई भेट्न, त्यही हान्यो। अनि साथीको ब्याग पनि फालेर हानेको थियो। अनि त्यही हेरेर म अफिसमा गएको थिएँ, अनि सरले मलाई नै हान्नुभयो त्यो सिसी क्यामेरा चेक हाल्दा। तिनीहरूको साथी पनि थियो ऊ
हजुरलाई कुन सरले कुट्नु भएको?
प्रिन्सिपल
नाम
प्रिन्सिपल सरको नाम?
राजवंशी, प्रभात राजवंशी।
प्रभास अर्काको ब्याग किन छुइस् तैँले भन्दै कुट्नु भएको अरे।
तपाईँहरूको के छ यसमा राय?
राय त अब यसरी कुट्नु नहुने थियो नि सरले। सरलाई गएर हामीले भन्यौँ सोध्यौँ होइन, किन यसरी कुट्नु भएको, हामी तिमी हामीलाई भन्दा हुन्थ्यो, तपाईँले यसरी कुट्नु त मिल्दैन।
मेरोमा त छोराछोरीलाई होइन, कसैको पनि छोराछोरीलाई यो तरिकाले चाहिँ सरहरूले यस्तो गरेको राम्रो होइन।
धरानमा विद्यार्थी कुटिएपछि अभिभावक प्रहरी कार्यालय पुगेका छन्। धरान 17मा रहेको इमानुएल स्कुलका प्रिन्सिपल प्रभास राजवंशीले कक्षा 7मा अध्ययनरत रिजान धिताललाई पाइपले दुवै खुट्टाको पछाडि चोट लाग्ने गरी कुटेपछि विद्यार्थीको अभिभावक रमेश धिताल, उहाँ विद्यार्थीको बाबा हुनुहुन्छ, प्रिन्सिपलले मेरो बच्चालाई घाइते हुने गरी कुटेको भन्दै इलाका प्रहरी कार्यालयमा उजुरी दिन गएका थिए र बेलुकी 7 बजेको भन्दै इलाका प्रहरी कार्यालयले भोलि बिहान आउनु र जुन प्रिन्सिपलले कुटेको विद्यार्थीको चोटको चाहिँ फोटो खिचेर राखेको बताएका छन्। रमेश धितालले बताएका छन् कि मेरो बच्चा मात्र होइन, कसैको पनि बच्चा कुटिनु हुँदैन र कुट्ने प्रिन्सिपललाई कारबाही गरिनुपर्ने माग समेत उसले राखेका छन्। र बच्चाका आमाले स्कुलबाट आएर छोरा सुतिरहेको र के भएर यो सुतिरह्यो भन्दाखेरि अनि बुझ्दै जाँदाखेरि त ऊ अब घाइते रहेछ, उसको पछाडिको खुट्टा दुवै खुट्टामा चोट पनि देखिएको छ। र त्यसपछि अनि उसले सोध्दै जाँदाखेरि मलाई आज प्रिन्सिपल सरले कुट्यो भनिसकेपछि अनि प्रिन्सिपल सरसँग कुरा गरेको र प्रिन्सिपल सरले चाहिँ एकचोटिलाई माफ दिनु, यो गल्ती भइगयो, ठिक छ, म भोलि उपचार गरेर उहाँलाई रेस्ट गर्न लाउनु भोलि बच्चालाई, त्यसपछि पर्सिदेखि स्कुल पठाउनु भनेको। तर यसरी बच्चाहरूलाई कुटिनु राम्रो होइन र यसरी प्रिन्सिपलले बच्चालाई कुटेर अथवा स्कुलको शिक्षकले बच्चालाई कुटेर माफी माग्न साथ छुट दियो भने फेरि पनि यस्तो कार्य दोहोरिने र यसलाई कानुनी कारबाहीबाट नै जाने बताउनु भएको छ। र अब बच्चाको भनाइ छ, अब मेरो पेन्सिल हराएको र अनि साथीको झोलामा छ कि भनेर जो साथी चाहिँ अलिकति क्लासको अलिकति सिनियर, उसले चाहिँ अलिकति डटफट गर्ने होइन, र उसको झोलामा खोज्न जाँदा उसले कम्प्लेन गरेपछि चाहिँ सरले कुटेको भन्ने चाहिँ बच्चाले बताएको छ। र यो भिडियो हामीले यसमा नै बनाइराखेका छौँ कि जो स्कुलको अब जो स्कुल छ इमानुएल स्कुल, उहाँको कुनै पनि त्यो विषय अथवा त्यो उहाँहरूको विरुद्धमा होइन, तर यस्तो कार्यहरू हुनु हुँदैन कुनै पनि स्कुलमा र कुनै पनि शिक्षकले चाहिँ यसरी बच्चाहरूलाई कुटिनु हुँदैन भन्ने हिसाबले हामीले यो भिडियो बनाइराखेको छौँ। र उहाँ कुटिएको विद्यार्थीको अभिभावकसँग हामीले छोटो कुराकानी गरेको छौँ। अबको उहाँहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
यो कति क्लासमा पढ्नुहुन्छ बाबु?
7।
हजुरको शुभ नाम?
शुभ नाम
रिजान धिताल।
यता हजुर बाबा हुनुहुन्छ, हजुरको शुभ नाम?
हजुर रमेश धिताल हो, धरान 17।
ए हजुरको?
मनिका
बाबुलाई चाहिँ के विषयमा कुट्नु भएको रहेछ?
त्यही के भन्न नि।
भन बाबु।
मैले साथीको पेन, मेरो पेन हराएको थियो, अनि त्यसको ब्यागमा हेरेको थिएँ, अनि त्यो त त्यसले हानिहाल्छ नि त सबैलाई, त्यो हेरेर त्यो म त्यसको ब्यागमा एकछिन हेरेको थिएँ, त्यसलाई भेट्न त्यही हान्यो। अनि साथीको ब्याग पनि फालेर हानेको थियो। अनि त्यही भएर म अफिसमा गएको थिएँ। अनि सरले मलाई नै हान्नुभयो त्यो सिसी क्यामेरा चेक हान्दा। तिनीहरूको साथी पनि थियो ऊ
हजुरलाई कुन सरले कुट्नु भएको?
प्रिन्सिपल
नाम
प्रिन्सिपल सरको नाम?
राजवंशी, प्रभात राजवंशी।
प्रभास
अनि हजुरले कम्प्लेन गर्न जाँदाखेरि अफिसमा कुटेको?
हजुर, मलाई अफिसमा कुट्न थियो। अनि त्यो एनोस भन्नेको थियो, त्यो एनोसको साथी पनि हिँडेको थियो नि त, त्यसलाई उता सपोर्ट गर्न। अनि त्यही भनेर त्यसले मलाई के के नराम्रो कुरा मैले भनेँ भनेर मलाई अझै दुई भाटा चार,
कति भाटा कुट्नुभयो?
कति
मलाई चार कि पाँच भाटा।
पाइपले कुट्नु भएको।
अरू बेला पनि सरहरूले कुट्नुहुन्छ?
के
कुट्नुहुन्छ।
यो चाहिँ सबैभन्दा धेरै कुटाइ खाएको हो।
यो चाहिँ सबभन्दा धेरै।
अनि प्रिन्सिपल सरले चाहिँ जस्तै के भन्दै कुट्नुभयो?
अस्तिको पालि पनि कुट्नु भएको। उ त तिनीहरूले फसायो, त्यही भएर अबदेखि नबोल्ने, अनि तैँले फसाउनु झिक्नु हुँदैन भनेर दुई भाटा हान।
अर्काको ब्याग किन छुइस् तैँले भन्दै कुट्नु भएको अरे।
तपाईँहरूको के छ यसमा राय?
अनि फेरि तिन
राय त अब यसरी कुट्नु नहुने थियो नि सरले। सरलाई गएर हामीले भन्यौँ, सोध्यौँ होइन, किन यसरी कुट्नु भएको, हामी तिमी हामीलाई भन्दा हुन्थ्यो, तपाईँले यसरी कुट्नु त मिल्दैन, हामी हुँदा हुँदै एक तपाईँको बच्चाले यसो गरो, यस्तो विषयमा यस्तो चकचक गरो भन्नु पर्थ्यो, सरले यसरी कुट्नु किन कुट्नु भएको भन्दा तपाईँको छोराले यसो गर्यो यस्तो हुन्छ भनेर त सोचेको थिइनँ भन्छ। अब सरी, अब यस्तो भइहाल्यो, भोलि रेस्ट गर्नु, पर्सिदेखि स्कुल पठाइदिनु भन्छ सरजीले। त्यसरी
सर तपाईँको के छ यसमा धारणा?
मेरो राय चाहिँ मेरोमा त छोराछोरीलाई होइन, कसैको पनि छोराछोरीलाई यो तरिकाले चाहिँ सरहरूले यस्तो गरेको राम्रो होइन।
हजुर हजुर। अहिले तपाईँहरू
डर देखाउन पाउँछ, हातमा कुट्न पाउँछ, गर्न पाइन्छ।
पैसा यत्रो तिरेर नानीहरूलाई कुट्नु त पठाएको होइन नि त हामीले।
सर भएपछि विद्यार्थीलाई अलिकति कन्ट्रोलमा पनि राखिन्छ, तर यो तरिकाको कन्ट्रोल राम्रो होइन।
अनि
बाबुको चाहिँ के छ हजुरको धारणा?
मलाई चाहिँ त हान्दाखेरि म त मैले त्यति धेरै हान्नुभयो क्या, तिनपल्ट हान्नुभन्दा म चाहिँ भयो सर भयो भन्दा पनि ओभरै नराम्रो बोलिकन साह्रो बोलिकन
के बोल्नुभयो नराम्रो?
के बोल्नु
हात हात यति भन्नु।
हात हटा भन्दै कुट्यो अरे क्या सरले।
अनि हान्दा त
सर मलाई अब बढी दुखिसक्यो नकुट्नु नि भनेको अरे नानीले।
अनि हजुरलाई हिँड्न गाह्रो भएको छ?
म त घर आउने बित्तिकै अलिकति ल।
कहाँ लडिरहेको त, साथीहरूले डराउँदै ल्याइदिएछ नि यसलाई हिँड्नु नसकेर।
र अहिले चाहिँ यो उजुरी गर्न आउनु भएको छ इलाकामा र विद्यालयमा यसरी बालबालिकालाई कुट्ने काम अन्त्य गर्नुपर्छ, किनकि बालबालिकालाई विद्यालय कस्तो हुनुहुन्छ सर?
हजुर,
अस्तिको बेला पनि कुट्नु फसाएर तिनीहरूको ग्याङ छ साथी बनाएर मलाई नै फसाइहाल्छ जहिले।
अनि हजुरलाई त्यो स्कुल पढ्न अब जान मन छ,
स्कुलै जान्न भन्छ नि, स्कुल म जान्न, म निस्किन्छु, म स्कुलै जान्न भनिरहेछ अघिदेखि।
मलाई मनै छैन अब।
किन सरहरूले कुटेर?
ओभर उतो हुन्छ क्या हाम्रो साथीले पनि उतो मलाई साथी
पहिला पनि के गरेको थियो भने आजभन्दा 5-6 महिना अगाडि तुना खुल्यो, तुना अब कहिलेकाहीँ मिस्टेक भएर खुल्ला छ भने त्यति बेला पनि तुना बाँध भन्ने होइन अरे सरहरूले, उसको खुट्टाको जुत्ताले चाहिँ किचिदिने अरे यो।
उसकै जुत्ता भएको खुट्टाको।
हो? कुन सरले किचिदिनु भएको थियो?
त्यसो गर्ने अरे।
अर्जुन सर त्यो चाहिँ भाइस प्रिन्सिपलदेखिको अलिकति सानो उतोको हो।
भनेपछि त्यहाँको सरहरूले बच्चाहरूलाई जहिले कुटपिट गर्नुहुन्छ कि तपाईँलाई मात्र कि सबै विद्यार्थीलाई?
त्यसरी।
मलाई पनि कुट्नु आउँछ, अरूहरूलाई पनि कुट्नु आउँछ, अरूहरूलाई धेरै दिएको छुइनँ। मलाई चाहिँ अस्तिको पालि पनि प्रिन्सिपलले मलाई कुटेको थियो, उति साह्रो बोलिकन।
तपाईँले कुटाइले गर्दाखेरि चाहिँ
अनि मलाई ड्याम त्यो पाइपले अस्तिको पालि पनि हानेको थियो, कतिपल्ट हान्नु।
तपाईँलाई थाहा छ कुटपिट गर्दाखेरि कानुन लाग्छ, मैले न्याय पाउँछु भनेर?
भनेको अब के गर्नु, ठुला